हामी यतिखेर निरन्तर रूपमा गाउँको सेवामुखी कार्यहरू गरिरहेका छौँ। सबैजना अब हातमा हात साथमा साथ जुटाएर यहाँ सबैजनालाई धेरै धेरै धन्यवाद छ। र अर्को कुरो चाहिँ के भन्न खोजेको भन्दाखेरि काठमाडौँबाट अरनिको सुपर एक्सप्रेस हाम्रो पिस्कर जलजलेसम्म यो बर्खाको टाइममा पनि निरन्तर रूपमा सेवा प्रवाह गरिरहेको छ। तर हामीले चाहिँ गर्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि त्रिपुरा सुन्दरी गाउँपालिकाको वडा नम्बर 2 लाटुसम्मको यात्रा जो काठमाडौँको जडीबुटी बस पार्कबाट हाम्रो अरनिको सुपर एक्सप्रेस लाग्ने गर्छ। अनि हामीले चाहिँ निरन्तर रूपमा अब गाउँका अब विशेष गरी दाजुभाइ दिदीबहिनीहरूको लागि सेवा सुविधाको लागि चाहिँ अब होस् भनेर हामीले अरनिको सुपर एक्सप्रेस आजबाट सञ्चालन गर्ने भनेर भनिरहेको थियो। तर यहाँ के भयो भन्दाखेरि यो पार्टी ऊ पार्टी भन्ने नै होइन, किन भन्दाखेरि गाउँमा जति पनि कामहरू हुने भनेको चाहिँ अब विकासमुखी हुनुपर्छ, सेवामुखी हुनुपर्छ भन्ने कुरा न हो। तर यहाँ केही घमण्डी जनप्रतिनिधिहरूले चाहिँ अरनिको यातायात व्यवसायी सङ्घको अध्यक्ष केदार छेत्रीलाई समेत अब प्रभावमा पारेर चाहिँ नि अब आउन लागेको जो काठमाडौँबाट क्युमा आउन लागेको बसलाई पनि रोकेर राखेको अवस्था छ। र अर्को कुरो के भन्न चाहन्छु भन्दाखेरि यदि बसै चल्न नदिने हो भनेदेखि हिउँदमा पनि बस आउनु भएन, हो कि होइन? हिउँदमा बस आउनु भयो त भएन नि त। बसै आउन नदिने हो भनेदेखि चाहिँ हिउँदमा बस आउनु पनि भएन। र हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि बाह्रै महिना बाह्रै काल निरन्तर रूपमा सेवा प्रवाह होस् भनेर भन्न चाहन्छु। त्यो गर्नको लागि चाहिँ हामी अब यो भत्केको ठाउँ, बिग्रेको ठाउँ होइन, रोडहरू अब यो चोकर सोकर हालेर चाहिँ हामीले निरन्तर रूपमा सेवा प्रदान होस् भनेर चाहिँ अब तपाईँहरूलाई सेवा सुविधा दिनको लागि चाहिँ हामीले यो काम निरन्तर रूपमा गरिरहेका छौँ। तर पनि हामीलाई यो काम गर्नको लागि अवरोधहरू त्यस्तो आइरहेको छ कि त तपाईँ जनप्रतिनिधि अब मित्रहरूले, तपाईँ आदरणीय अब जनप्रतिनिधिज्यूहरूले यो काम गर्नु पर्यो होइन। होइन भनेदेखि 5 महिना 7 महिनाको लागि गाडी छ क्युको बस चलाउने, सञ्चालनमा ल्याउने, हामीले गर्नु र तपाईँहरूले गर्नु एउटै होइन। र गाउँमा जसरी भए पनि जनतालाई सेवा त प्रवाह गर्नु पऱ्यो नि त। यदि हामीले गरेको कामबाट तपाईँहरू आरिस हुनुहुन्छ भनेदेखि तपाईँहरूले यो काम आफै गर्नु पर्यो, हो कि होइन? यो काम आफै गर्नु परेन? सक्नुहुन्छ भनेदेखि गर्नु, सक्नुहुन्न भनेदेखि हामीले गरेको
उनीहरूले त रोड सफा गर्न आज पाखा पाखा कोदोको ब्याट हाले।
हामीले गरेको कामहरूप्रति तपाईँहरू आरिस नहुनु होला होइन। तपाईँहरू जति आरिस हुनुभयो भने, जति जल्नु भयो भने तपाईँहरू जलिरहनुहोस्, तर हाम्रो काम बन्द हुँदैन। र अर्को कुरो के पनि हो भन्दाखेरि तपाईँहरूले चाहेको सबै कुरा हुने, हामीले चाहेको केही पनि कुरा नहुने, जनतामुखी जनमुखी सेवा प्रवाह गर्ने हुनु पऱ्यो नि त। तपाईँहरूलाई अब यही भनेर भन्न चाहन्छु। र तपाईँहरूलाई के लाग्छ भन्दाखेरि अलि ज्यादा घमण्ड नगर्नु होला है। घमण्ड चाहिँ छिट्टै तोडिँदैछ तपाईँहरूको होइन। ज्यादा घमण्ड नगर्नुहोस्। तपाईँहरू अब सेवामुखी भएर काम गर्नुभएको जति पनि जनप्रतिनिधिहरू छ सबैजनालाई एकदम हृदयदेखि नै सल्युट गर्न चाहन्छु। तर घमण्डी जनप्रतिनिधिहरूको चाहिँ घमण्ड तोडिन्छ, यो कुरा चाहिँ ख्याल गर्नु होइन। किन भन्दाखेरि जे कुराको पनि आयु हुन्छ, जे कुराको पनि अब हुन्छ नि उमेर हुन्छ, हरेक कुराको सीमा हुन्छ होइन। तपाईँहरू अलिकति सीमाभन्दा बढी बाहिर जानु भइरहेको छ। तपाईँहरूलाई मेरो अनुरोध के छ भन्दाखेरि ज्यादा घमण्ड नगर्नुहोस्, अरूले गरेको राम्रो कामहरूलाई साथ दिने काम गर्नु होला। सबैलाई जय देश।